अब कुनै कुनै इक्वेसन यस्तो दिएको हुन्छ, sine square theta equal to sine square alpha हो। अब तिम्रो बुकमा के गरेछ, यिनीहरूको डाइरेक्टै फर्मुला लेखेको छ। के गरौँ, डाइरेक्टै फर्मुला लेखिदिउँ कि यसलाई सल्युसन गरेर एउटा हेराइदिउँ, सानै छ। र यसलाई के लेख्छौँ, 1 minus cos 2 theta by 2।
एउटा
हेर त यति लेख्न सक्छु, 1 minus cos 2 alpha by 2।
सकिन्छ।
यो दुइटै इक्वलमा छ भने के हुन्छ, यो 2 2 क्यान्सल भइहाल्छ, यो 1 1 क्यान्सल भइहाल्छ, माइनस माइनस क्यान्सल भइहाल्छ, बाँकी के रहन्छ हेर त, cos equal to cos 2 alpha हो।
Cos 2 theta
हेर त यो कसवाला फर्मुला आयो, cos theta equal to cos alpha हो। त हामी के लेख्थ्यौँ फर्मुला यसको, 2 theta equal to 2 n pi plus minus 2 alpha हो।
2 n pi plus
अब यो सबैबाट 2 कमन लिइहाल्यो भने, काटिदियो भने कति हुन्छ, theta equal to n pi plus minus alpha.
2 कति theta n pi minus alpha.
जब हामीलाई कन्डिसन दिन्छ sine square equal to sine square alpha, तब के लेख्ने, theta equal to n pi plus minus alpha हो। भयो, एकदम इजी छ। अब अर्को कन्डिसन के दिएको हुन्छ, अब म डाइरेक्टै फर्मुला लेख्छु। अर्को कन्डिसन के दिएको हुन्छ हेर,
गरिदिनु एउटा मात्रै छ।
ल एउटा कन्डिसन अझै के दिएको हुन्छ 2 नम्बरमा, cos square theta equal to cos square alpha. यस्तो कन्डिसनमा के गर्ने, यो पनि इजी छ हेर। यसलाई के गर्ने, 1 minus sine square theta equal to 1 minus sine square alpha. यो 1 1 क्यान्सल भइहाल्यो, माइनस माइनस क्यान्सल भइहाल्यो, कति बाँकी रह्यो, sine square theta equal to sine square alpha. हेर त भर्खरै गरेको हामीले यो sine square theta equal to sine square alpha, sine square theta equal to sine square.
Yes sir.
यसको कति लेख्यो हामीले, थिटा इक्वल टु यति, त यसको पनि कति आउँछ, सेम। स्क्वायरवाला जति पनि छ सबैको सेमै आउँछ। हेर यसको पनि के लेख्ने, theta equal to
N pi plus minus alpha.
हो। अब हेर ट्यानको पनि त्यस्तै हुन्छ, 3मा tan square theta equal to cos tan square alpha हो। यसको पनि के गर्ने, अब ट्यानलाई कति लेख्न सकिन्छ, 1 minus sec square,
Yes sir.
1 minus sec square theta equal to 1 minus sec square alpha. योहरू तिम्रो बुकमा छैन है। र 1 1 काटिदिने, माइनस माइनस काटिदिने, त बाँकी के रहन्छ, sec square theta equal to sec square
Sec square theta minus 1 हुन्छ नि।
हो।
Sec square theta minus 1.
तिम्रै साथीले भन्यो मलाई पनि, माइनस 1 इक्वल टु सेक स्क्वायर हो। कुरा यही हो, सबै कटिहाल्छ, के हुन्छ, sec square theta equal to sec square alpha. अब के गर्ने, सेक स्क्वायरलाई कसमा चेन्ज गर्ने, 1 by cos square theta equal to 1 by cos square alpha. हेर त क्रस मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, cos square theta equal to cos square alpha. हेर त सेमै छ, अहिले नै पढेको, cos square theta equal to cos square alpha, cos square theta equal to cos square alpha, theta equal to n pi plus minus alpha, same. जति पनि स्क्वायरको छ सबैको के भयो, फर्मुला सेमै भयो। ट्यान स्क्वायर रहन्छ भने त्यही पनि हेर त theta equal to n pi plus alpha, cos square equal to cos square रहन्छ त्यही पनि theta equal to n pi plus alpha, sine square theta equal to sine square alpha रहन्छ भने त्यही पनि theta equal to n pi plus alpha हो। अब एउटा अझै इम्पोर्टेन्ट इक्वेसन छ, त्यो गरेपछि भइहाल्छ। एउटा अझै फर्मुला छ, एउटा कुन फर्मुला छ भने जेनरल इक्वेसन होइन। यदि कुनै कुनै इक्वेसन यस्तो फर्ममा दिएको हुन्छ, कस्तो फर्ममा, a cos theta plus b sine theta equal to c, यस्तो कन्डिसनमा दिएको हुन्छ हो। यसको म एउटा प्रब्लम पनि गर्छु अहिले। यस्तो कन्डिसनमा दिएको हुन्छ a cos theta plus b sine theta equal to c, यस्तो कन्डिसनमा दिएको हुन्छ भने सबैभन्दा पहिला के निकाल्ने, यो कम्पेयर गर्ने, ए र बी निकाल्ने। यहाँबाट ए र बीको भ्यालु फाइन्ड गर्ने, त्यसपछि हामी गर्छौँ के, root under a square plus b square हो, यो भ्यालु फाइन्ड गर्छु। अनि यो भ्यालुलाई के गर्छु, सबैमा डिभाइड गर्छु हो, तिनटैमा यो बोथ साइड के गर्छु, डिभाइड गर्छु, Divide both side by root under a square plus b square हो।
तर अब यो गरेपछि एउटा कुरा के चेक गर्नुपर्छ यसमा, यो सी जुन भ्यालु छ नि यो जहिले पनि के हुनु पर्यो, सी हुनु पर्यो, सानो हुनु पर्यो योभन्दा, यो भ्यालुभन्दा। यदि ठुलो भयो भने नो सल्युसन हुन्छ। यदि c is greater than root under a square plus b square, no solution हो। यो सी जुन छ जहिले पनि के हुनु पर्यो, योभन्दा सानो हुनु पर्यो हो। सी के छ योभन्दा किन हुनु पर्यो सानो, त तिमीहरू लजिक लगाउन सक्छौ यहाँ, किन सानो हुनु पर्यो भन त?
भ्यालु चाहिँ -1 र 1 को बिचमा मात्रै हुन्छ।
होइन होइन, किनभने सी किन कम हुनु पर्यो, किनभने यो साइन थिटा र कस थिटाको भ्यालु जुन हुन्छ त्यो जहिले पनि 1 भन्दा कम हुन्छ, हुन्छ कि हुँदैन? हो हो।
त्यही त।
यदि सी को भ्यालु बढी भयो भने, यदि तलवाला बढी भयो भने 1 आउँदैन, कम भयो भने 1 आइहाल्छ, 1 भन्दा बढी आइहाल्छ, हो कि होइन? C if c is greater than यति हुन्छ अनि के हुन्छ, नो सल्युसन है।
अनि सर ट्यानको केस आइदियो भने हुन्छ?
ट्यानको केस आउँदैन, ट्यानको केस आयो भने ट्यानलाई पनि साइन कसमा चेन्ज गर्ने हो।
हो।
म हेराउँछु तिमीलाई, त्यस्तो पनि प्रब्लम छ। डिभाइड बोथ साइड बाई यति हो। अब हेर त, अनि यसलाई के गर्ने, यो जुन हुन्छ नि a cos theta plus b sine theta, यसलाई यस्तो फर्ममा लेख्ने, cos theta minus alpha equal to c by root under a square plus b square, यस्तो फर्ममा लेख्ने जहिले पनि। तब हामी के गर्छौँ, यो कस थिटा इक्वल टु कसमा कम्पेयर गरिहाल्छौँ। हेर त, थिटा माइनस अल्फाको फर्ममा यो जहिले पनि आउनु पर्यो। त्यो आउनुको लागि यो कति हुनु पर्यो भन त, यहाँ कस यस यो कतिको फर्मुला थिटा माइनस अल्फा हुन्छ भन त, कस थिटा माइनस अल्फाको फर्मुला,
के भन्नुभयो सर?
यो कस थिटा माइनस अल्फा के यसमा कतिको फर्मुला हुन्छ सोच त, कसरी हुन्छ? यसको फर्मुला तोड्यो भने कति हुन्छ? कस थिटा माइनस अल्फाको फर्मुला के हुन्छ भन त? कस ए माइनस बी को फर्मुला के हुन्छ?
Sir cos theta cos alpha. Sir cos A minus B वाला formula sir.
cos A हो, कस ए माइनस बी को फर्मुला के हुन्छ? Cos A cos B
Sin A plus
Cos A
plus sine A,
Cos A cos B.
plus sin A into sin B.
यस्तो हुन्छ नि। हो त, हेर यहाँ हेर त, कस थिटा छँदैछ, अनि यहाँ हामीलाई कस अल्फा चाहियो भनेको यो ए बाई जुन रुट अन्डर हामी डिभाइड गर्छौँ नि a square plus b square, यसलाई हामी कसमा कतिको फर्मुला हुन्छ त्यो लेख्ने, कतिको एङ्गल हुन्छ भनेर हो। यहाँ साइन थिटा छँदैछ, साइन थिटा छँदैछ, अनि यो साइन अल्फा, अनि यो बी बाई जब हामी root under a square plus b square गर्छौँ नि, हो त्यो साइनमा कतिको भ्यालु हुन्छ त्यो हेर्ने अनि पुट गर्ने। हेर एउटा म गर्छु यसको इक्जाम्पल, तिम्रो बुकैको गर्छु ल, तिम्रो बुकमा दिएछ, फर्स्टै नम्बरमा छ, हेर त इक्जाम्पल नम्बर 1 नै छ क्वेसन छ, हेर त तिमीले भनेकै छ ट्यानवाला नै छ। हेर example number 1, tan x plus sec x equal to root under 3। अब हेर त यो त डिफ्रेन्ट खाले प्रब्लम आयो। हामीले के पढेको छौँ, cos theta equal to cos theta, चाहे sine theta equal to sine theta, योहरूलाई पनि के गर्ने, त्यस्तै फर्ममा ल्याउन कोसिस गर्ने हो। अब त्यस्तो त आउँदैन, त यसको फर्म हामीले पढेछौँ यस्तो a cos theta b sine theta। अब यहाँ त्यो पनि मिलेन, त यसलाई के गर्ने, साइन र कसमा चेन्ज गर्ने। हेर त जहिले पनि साइन र कसमा चेन्ज गर्ने सबैलाई, sine by cos x plus 1 by cos x equal to root under 3 हुन्छ। कति भइहाल्छ हेर त, एलसिएम लियो भने
Cos x
cos x sine x
माथि हुन्छ sin x cos x plus
plus 1 root under 3 हो। अब यसलाई मल्टिप्लाई गर्यो भने
sin plus 1 square cos x
sine x plus 1 equal to root under 3 cos x हो।
plus
अब यसलाई एक साइड लग्यो भने इक्वेसन बनायो भने कति हुन्छ हेर त, यस्तो इक्वेसन बनाउनु पर्यो हामीलाई, यस्तो खाले cos theta plus b sine theta, cos theta plus sine theta equal to c। हेर त सी भनेको यहाँ के छ, 1 कन्सटेन्ट यो छ नि होइन।
अनि यहाँ हामीलाई के बनाउनु पर्यो? कस थिटा। कस यहाँ छ त हामीलाई यो साइड लग्ने सबैलाई, यो साइनलाई यो साइड लग त कति हुन्छ? Root under 3 root 3 cos x minus sine x equal to 1 आयो।
Root 3 cos x minus equal to
हेर त, same to same formula आयो।
yes sir.
अब कम्पेयर गर त यसकोसँग, a cos theta plus b sine theta हो, a cos theta plus b sine theta equal to c, योसँग compare गर त। अनि ए र बी हेर त कति हुन्छ? ए कति हुन्छ?
√3।
√3। एकदम इजी छ है। ए कति छ? √3। बी कति छ?
1 -1।
बी -1 अनि सी 1। सी त चाहिँदैन है, -1 हो।
1।
अब हामीलाई चाहिन्छ के? Root under a square plus b square हो। हेर त कति आउँछ। यो कति हुन्छ? ए स्क्वायर भनेको √3 को स्क्वायर प्लस बी को स्क्वायर हो। कति आउँछ यो? 3 को स्क्वायर भनेको 3 प्लस 1 2 आयो है। हेर त कति आयो? 2। ठुलो छ है यो भ्यालु हैन, 2 आयो कि आएन? हेर त 4। ल अब हेर त गरौँ हामी। यहाँ सी लेस देन हुन्छ है, मैले जुन ग्रेटर लेखेँ सी लेस देन, जुन यो भ्यालु आउँछ नि यो ठुलो हुनु पर्यो है, होइन? यस्तो भयो भने नो सल्युसन हुन्छ, अलि ठुलो आयो भने सल्युसन हुन्छ हो। सी यदि ठुलो छ योभन्दा भने नो सल्युसन हुन्छ होइन। यदि root under a square plus b square यदि सी भन्दा ठुलो छ भने सल्युसन हुन्छ हो। ठिकै छ लेखेको। अब के भयो? ठुलो आएछ सी भन्दा। हेर त सी कति छ? सी 1 छ, तर यो कति आयो? 2 आयो भनेको सल्युसन हुन्छ। अब हेर त हामी यो अनुसार लेख्यो भने अब के गर्नु छ? डिभाइड गर्नु छ सबैलाई। हामी इक्वेसन लेखौँ, कति छ equation? Root under 3 cos x, सबै बुझिरहेछ? कस एक्स माइनस, केही डाउट छ भने सोध है, साइन एक्स इक्वल टु 1। अब के गर्ने? हामी के गरिरहेको छौँ? डिभाइडिङ बोथ साइड बाई यो जुन भ्यालु आएछ root under a square plus b square, सबै डिभाइड गऱ्यो भने कति हुन्छ र त? 2 1 by 2 1 by 2 हुन्छ। अब हेर त हामीलाई cos theta minus cos theta minus अल्फाको फर्ममा ल्याउनु छ फर्मुला हो। त्यसको लागि के गर्नु पर्यो? Cos theta into cos alpha होइन। हेर त कस एक्स छँदैछ त यो कतिको भ्यालु कस हुन्छ? यो यस्तो भ्यालु कतिमा आउँछ कसमा? हेर त
कस 30को।
कस 30को, 30लाई हामी कति लेख्छौँ? पाई बाई 6
Pi by 6।
हो। Cos pi by 6 cos x minus, अब यो साइनमा 1 बाई 2 कतिको भ्यालु हुन्छ? साइनमा 1 बाई 2
माइनसमा।
अहिले साइनमा 1/2, साइन 30को नै हुन्छ 1/2।
30को हो।
साइन 30को 1/2।
By 6
हजुर।
हुनै पर्यो होइन, किनभने हुनै पर्यो नि। हेर त अल्फा त सेमै हुनु पर्यो नि, हो कि होइन?
त्यो बराबर
एङ्गल सेम हुनुपर्छ।
हो,
Yes sir, formula पनि
आउँछ नि सेम। यो 1/2। अब हेर त यसलाई कतिको फर्मुला लेख्ने छ त? Cos AB minus sine AB। के को फर्मुला छ यो? Cos AB minus
Cos A plus
A plus B.
A plus B.
A plus B भइहाल्छ यो, ए माइनस बीको फर्ममा ल्याउनु छ।
कस भइहाल्छ।
कस ए कस
कसको साइन opposite, कसको साइन अपोजिट हुन्छ।
minus
कस ए यो भइहाल्यो पाई बाई 6 होइन? त यो कति भइहाल्छ? Cos pi by 6
plus x
plus x हो। तर हामी यसलाई यस्तो फर्ममा ल्याउनु छ, theta minus cos theta minus अल्फाको फर्ममा। त ठिट्टाको ठाउँमा त यहाँ एक्स दिएछ हो। अनि हेर त यसलाई माइनसले मल्टिप्लाई गर्छ भने हुन्छ त्यति? माइनसले मल्टिप्लाई गर्यो भने कति हुन्छ? यस्तो त नआउनु पर्ने।
एङ्गलमा पनि छ।
कस साइनमा -1/2 केहीको भ्यालु छ? छैन है।
छ।
होइन, कसरी आयो? बुकमा फेरि त्यही लेखेछ, हाम्रो फर्मुला कसरी रङ आयो?
यो बुकमा मिस्टेक छ सर,
हो,
मिस्टेक छ, लास्टमा मिस्टेक गरेछ बुकमा।
यो माइनस कसरी आयो? प्लस छ नि यो यहाँ,
एकचोटि सुरुदेखि एकचोटि देखाउनु त, कहाँ मिस्टेक भएछ कि।
माइनस माइनस ठिकै छ है। Cos x। अब के लेख्ने यसलाई? 1/2लाई कति लेख्न सकिन्छ कसको भ्यालुमा भन त? कसको भ्यालुमा
Pi by 3.
हो र?
Pi by 3.
√3/2 हुन्छ,
Pi by 3.
Pi by 3।
Cos 60 हुन्छ नि।
हो, cos 60।
Pi by 3.
अब हेर त यो के को फर्मुला आयो? Cos theta equal to cos alpha. त के छ cos theta equal to cos अल्फाको formula?
2n
2n pi plus minus pi.
Alpha plus minus alpha होइन। अनि ठिट्टाको ठाउँमा यहाँ के छ? Pi by 6 plus x equal to 2 n pi plus minus alpha छ। अब हेर त एक्स इक्वल टु कति भइहाल्छ? 2 n pi plus minus pi by 3 minus pi by 6 भइहाल्छ। हेर त यो यता आइहाल्छ। यही यो जेनरल इक्वेसन हो। अब हाम्रो बुकमा के दिएको हुन्छ? एकचोटि पोजिटिभ लिन्छ, एकचोटि नेगेटिभ लिन्छ, अनि एक्सको भ्यालु निकाल्छ। हेर त एकचोटि टेकिङ पोजिटिभ हो। मैले जुन भने नि यस्तो फर्म आउनु पर्यो, हुनसक्छ ठिट्टा प्लस अल्फा पनि आए पनि त हाम्रो सल्युसन निस्किरहेछ नि, हो कि होइन? केही हुँदैन हो। मैले अब हेर बुकमा यस्तो दिएछ, यस्तो सल्युसन आउनु पर्यो, यो एग्रिकल्चरको बुकमा दिएछ एक्चुली होइन। अब हाम्रो बुकमा दिएछ छैन, किन दिएछ छैन खै। टेकिङ पोजिटिभ
2n pi plus
हेर त, तिमीलाई लाग्दैन यो बुकमा रङ लेखेछ यो? हेर त यहाँ माइनस भयो भने कसरी एक्स माइनस चाहिँ पाई बाई 6 हुन्छ भन त? यो फर्मुला रङ छैन? हेर त
त्यही भने त्यो रङ छ।
फर्मुलै रङ छ नि होइन। हामी यसलाई अनदेखा त गर्न सक्दैनौँ नि हो।
Yes sir.
यो रङ कुरा कसरी लेख्ने? ल टेकिङ पोजिटिभ साइन लियो भने के हुन्छ भन त? X equal to 2n pi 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 by 3 minus pi by 6।
2n pi plus
अब यसलाई एलसिएम सेलसिएम लिने होइन, अनि लेख्ने। यसलाई एलसिएम लिँदाखेरि यसलाई इन्क्लुड नगर्ने हो, 2n पाई यसलाई मात्र इन्क्लुड गर्ने। कति हुन्छ यो? 6 2 pi minus
6 भइहाल्छ, 2 pi minus pi त pi by 6।
2n pi pi by 6 plus छ यहाँ, प्लस पाई बाई 6। ल यति हुन्छ। टेकिङ पोजिटिभ लियो भने 2n pi plus pi by 6, अनि टेकिङ नेगेटिभ लियो भने x equal to 2n pi minus pi by 3 minus pi by 6 हो। कति हुन्छ यो? 2n पाई के यसलाई गर्यो भने कति
भइसक्यो सर।
अब
हुन्छ?
3 पाई
6
कति हो?
2 पाई
पाई बाई 2 हुन्छ। होइन, पाई बाई 3 भइहाल्छ।
पाई बाई 6 हुन्छ नि, माइनस पाई बाई 6 हुन्छ।
यसलाई प्लस
यो माइनस यता कमन ल्यायो भने यो प्लस भइहाल्छ। 3 pi by 6 x equal to 2n pi minus 3 pi by 6 भनेको 3 2 जा 6 पाई बाई 3 यति हुन्छ हो। हेर एकचोटि पोजिटिभ लियो भने यति हुन्छ, नेगेटिभ लियो भने यति हुन्छ। एन्सर लेख्नु भइहाल्यो आउँछ। बुझ्यो सबैले? एउटा अझै गर्छु अनि डाउट क्लियर भइहाल्छ तिमीहरूलाई।
पाई बाई टू हुन्छ नि सर।
कहाँ?
बाई टू हुन्छ सर।
यहाँ औँला हाल्नुभयो।
3 बाई हो पाई बाई 2 ल 3 2 जा 6 पाई बाई 2 हुन्छ है। ल
हुन्छ।
हेर त यहाँ छ है, सेमै प्रब्लम यहाँ छ सायद। हेर त यो प्लस पनि आउन सक्छ। हेर cos x plus pi by 3 आएछ। हेर त एउटा यो गरौँ। हेर एउटा प्रब्लम के छ? Cos x minus root under 3 sin x equal to कहाँ गयो? रुट अन्डर 2। हेर त यस्तो छ हाम्रो क्वेसन के छ, यस्तो छ। सबैजना बुझिहाल्यो है, कोही बुझेको छैन भने हेर त
कति नम्बर हो सर?
यो तिम्रो बुकको छैन, यो अर्कै बुकको छ। हेर त बुझ न खालि। Cos x minus root under 3 sin x equal to root under 2। तिम्रै बुकको गरिदियो कुनै? तिम्रो बुकको त मलाई क्वेसन पनि भरोसा लागेन, एन्सर पनि भरोसा लागेन।
हुन्छ, त्यही यही गर्नु, यही गर्नु।
यहीँ गर्नु
ए कोएफिसिएन्ट दुइटैलाई सर रुट अन्डर हालेर डिभाइड।
ल एउटा क्वेसन छ त यहाँ इक्जाम्पल नम्बर 3 मा हेर त, sin x
coefficient वाला सर।
छ यो तिम्रो। हेर त क्वेसन नम्बर इक्जाम्पल नम्बर 3 मा हो
हो छ।
छ नि, हेर न। अब यसमा के गर्ने, हामी ए र बी हाल्ने। ए र के छ हेर त यहाँ 1, बी के छ रुट अन्डर 3। कम्पेयर गर्यो भने हेर त, होइन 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 होइन, कम्पेयर गरेर त के छ, a cos theta plus b यस्तो छ होइन।
हजुर हजुर।
अनि हेर त कसको कस थिटानिर के छ यो ए भयो नि, बी इक्वल टु 1 हो। बुझ्यो यो? यसलाई हामी यो एक्सपेरिमेन्ट अनुसार लेख्यो भने cos x plus sin x यसरी मिलाएर लेख्नु जससित तिमीहरूलाई कन्फ्युजन नहोस् है। क्वेसन जस्तै a cos theta plus b sin theta छ नि फर्मुलामा, त हामी के गरेको रुट अन्डर 3 cos x, यसलाई यता लेखेँ यसलाई यता लेखिदिएँ हो। अब ए र बी निकाल्यो भने यो पनि 2 नै आउँछ हो। अब डिभाइड बाई 2 गऱ्यो भने हेर त 2 1 बाई 2 बाई 2 हो। हेर त रुट अन्डर 3 बाई 2 कसको कति भ्यालु हुन्छ?
Cos 30
30को
30।
Same to same होइन? कस 30।
हजुर।
pi by
हजुर।
फेरि तिम्रो बुकमा हेर त, कस पाई बाई 3 लेखिदिएछ, कस 60 को भ्यालु दिइहालेछ हेर त यहाँ।
बुकको गल्ती हुन सक्छ नि त सर, प्रिन्ट मिस्टेक हुन्छ।
होइन, तर हेर न, कस पाई बाई 3 दिइहालेछ है, यहाँ पनि मिस्टेक गरिदिएछ।
तल्लो गर्नु न बुकलाई।
हेर त, cos x cos pi by 3 दिइहालेछ, root under 3 by 2 त के पाई बाई 6 हुन्छ नि होइन? अनि यो 1 बाई 2 यसको साइनमा पाई बाई 6कै एक हुन्छ होइन? अनि यो कति भ्यालु? 1 by root 2। टूलाई हामी root 2 into root 2 लेख्न सक्छौँ होइन? त 1 बाई रुट 2 बाँकी रह्यो। अब हेर त, यो के को फर्मुला छ? Cos A cos B plus sine A sine B,
Cos A minus B.
cos A minus B, cos x minus pi by 6 equal to यो कसको कति भ्यालु हुन्छ? 1 by root 2,
pi by 4
cos 45।
pi by 4,
45।
pi by 4।
45को cos pi by 4। अब हेर त, कम्पेयर गर त cos theta equal to cos अल्फासँग। हाम्रो के दिन्छ फर्मुलाले? X minus pi by 6 equal to 2 n pi plus minus alpha। बुझ्यो? एकदम सजिलो छ, कम्पेयर गर्ने, एन्सर लेखिदिने। सबैभन्दा पहिला एउटा फर्ममा ल्याउने। हामीले जम्मा चारवटा फर्म पढेछौँ इक्वेसन होइन? के के पढेछौँ? Cos theta equal to cos alpha, sine theta equal to sine alpha, tan theta equal to tan alpha हो। बढी जसो हामी साइन र कससँग मात्रै डिल गर्छौँ हो।
Sir,
भन त।
ए त cos pi by 6 हुन्छ नि। कस उल्टा सुल्टा गर्न मिल्छ नि।
के
यहाँमा त cos x cos alpha by pi by 6 लेख्नुभयो नि।
जे गर्दा पनि हुन्छ, कसमा माइनस होस् प्लस होस्, कसको भ्यालु त्यत्तिकै हुन्छ। हुन्छ कि हुँदैन हेर त?
त यो दुइटा अर्डरमा मिलाउनु पर्छ नि।
Cos theta cos minus theta दुइटैको भ्यालु थिटा नै हुन्छ, कस थिटा नै हुन्छ, केही प्रब्लम हुँदैन।
अनि साइनमा
यहाँ खालि हेर्नु, किन मिल्दैन भन त?
त फर्मुलामा त मिलेन। त्यही त।
त्यहाँ sir sine pi by 6 into sine x छ नि सर, त्यो सर इन्टु जहाँ पनि राख्न पाइन्छ नि।
त जहाँ मल्टिपलमा छ त जहाँ पनि राख्न पाइन्छ नि, के भयो यसमा प्रब्लम?
होइन, साइन पनि सेम छ, प्लस छ, पोजिटिभ
होइन त, होइन सर, योभन्दा अगाडिको एक्सर्साइजमा बनाउनु भयो, त्योमा पनि यस्तो गरेर मिलिहाल्थ्यो नि।
कसरी
जस्तो अहिले जस्तो यहाँ गर्नुभयो त्यस्तै।
यहाँ कसरी मिल्छ भन त?
सेम सेम छ नि त्यो दुइटै, गर्नु न मिल्छ नि त।
सेम सेम छ तर माइनस छ नि त यहाँ।
यहाँ नेगेटिभ साइन छ, त्यहाँ पोजिटिभ साइन छ।
ए
पोजिटिभमा फरक पऱ्यो, नेगेटिभमा फरक पऱ्यो।
यो साइनले फरक परेको हो कि त्यो यसको कारणले होइन।
पोजिटिभमा जता लेख्दा पनि हुन्छ, तर नेगेटिभमा फरक साइनको फरक परिहाल्छ।
त दुइटै त मल्टिप्लाईमा छ नि।
होइन, मल्टिप्लाईमा त छ, तर पोजिटिभ र नेगेटिभ साइन हेर्नुपर्छ।
उसले बुझे बुझेन।
ए भाइहरू।
टेकिङ पोजिटिभ अनि पोजिटिभ लियो भने हेर त, यो एक्सको भ्यालु फाइन्ड गर्नुपर्छ हामीले, यो साइड लगाउनु पर्यो। X equal to 2 n pi plus minus pi by 4 plus pi by 6 हो। अब पोजिटिभ साइन लियो भने कति हुन्छ हेर त? X equal to 2 n pi plus pi by 4 plus pi by 6 हो।
plus.
यतिलाई सल्युसन गर्ने अनि फाइन्ड गर्ने है तिमीहरू आफै कति हुन्छ। अब एकचोटि नेगेटिभ लिने हो। कसैलाई केही डाउट छ यसमा भन त? सबैले बुझिरहेको छौ? मेन फर्मुला हाम्रो त्यहीहरू हो। एकचोटि नेगेटिभ साइन लिने अनि एक्सको भ्यालु फाइन्ड गर्ने, 2 n pi minus pi by 4 plus pi by 6 हो। यो जति आउँछ त्यति हो। मेन फर्मुला याद गर्नुपर्ने के हो? Cos theta equal to cos alpha, एउटा sine theta equal to